आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हेर्दै हुनुहुन्छ तपाईँ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23बाट प्रसारण हुन्छ। यसको अलावा तपाईँले हामीलाई सामाजिक सञ्जाल र भुटनिस लिटरेचरको वेबसाइट मार्फत पनि अवलोकन गर्न सक्नुहुन्छ। आज भने म सदाको तपाईँको कार्यक्रम प्रस्तुता सीएम निरुला स्टुडियोमा उपस्थित भइसकेको छु र मसँग मेरा टेक्निसियन डेभिडले मलाई सहयोग गरिराख्नु भएको छ। आज भने मसँग एकजना विशेष अतिथि हुनुहुन्छ जो सानो कलिलो उमेरदेखि गायन र सङ्गीत क्षेत्रमा लाग्नु भएको थियो। उहाँको परिचय दिनुभन्दा अगाडि थोरै ब्याकग्राउन्ड बताउँदा तपाईँहरूलाई एकदमै राम्रो लाग्ला। मैले उहाँका मित्रहरूसँग गफ गरेका थिएँ। उहाँको नाम अमर सुब्बा। अमर सुब्बाको बारेमा मैले उहाँका मित्रहरूलाई सोध्दै गर्दाखेरि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, एउटा सानो बालक, सुकिलो मुकिलो बालक, सधैँ गिटारसँग रमाइरहने बालक यसरी आएर आज गायककार सङ्गीतकार भएको देख्दा खुसी लागेको छ भनेर उहाँका मित्रहरूले भन्दै हुनुहुन्थ्यो। जो सुब्बा भुटानको चिराङमा जन्मनु भयो र 1992 सालमा माई शरणार्थी शिविर हुँदै हुँदै बेर्नागी वानमा पुनर्स्थापित हुनुभएको थियो। सुब्बा 2008मा अमेरिकाको ओहायो सहरको एक्रोनमा पुनर्वास हुनुभयो र त्यस पछाडि उहाँले बोजो नामक संस्थामा 4 दिन मात्र काम गर्नुभयो। त्यस पछाडि उहाँलाई कम्पनीले कामबाट बन्देज गराइदियो। सुब्बाले त्यस पछाडि इन्टरनेसनल इन्स्टिट्युट अफ एक्रोनमा काम गर्न थाल्नुभयो र अहिले उहाँ चाहिँ केस म्यानेजमेन्टहरूको टिमलाई लिड गर्नुहुन्छ। मेरा आजका अतिथि अमर सुब्बाले 2012 सालमा एउटा अमर नामक सोलो एल्बम निकाल्नुभयो। हजारौँको सङ्ख्यामा गीत, कथा, कविता र गजलहरू लेख्नुहुन्छ जुन तपाईँहरूलाई सर्वविदितै छ। म मेरा अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि तपाईँहरूको जिज्ञासा, हामीले कसरी कार्यक्रममा सहभागी हुने अथवा हामीले चाहेका व्यक्तिहरूलाई कसरी कार्यक्रमसम्म ल्याउने भन्ने हामीलाई धेरैभन्दा धेरै हामीलाई हाम्रा श्रोता दर्शकहरूले प्रश्न गरिराख्नु भएको छ। म कार्यक्रम मार्फत तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यदि तपाईँ खुला विचार कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ अथवा तपाईँले सोचेका मान्छेहरूलाई खुला विचार कार्यक्रममा ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँले हाम्रो युनिटलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई स्काइप मार्फत सम्पर्क गर्छौँ र तपाईँ विश्वको जुनसुकै कुनामा भए पनि तपाईँलाई हामी हाम्रो कार्यक्रममा उपस्थित गराउनेछौँ। हाम्रो कार्यक्रममा आएर तपाईँले तपाईँका कुराहरू, विचारहरू र तपाईँका प्रतिभाहरू प्रस्तुत गर्न सक्नुहुन्छ। अहिले भने म अब सोझै मेरा आजका अतिथि गायक सङ्गीतकार अमर सुब्बालाई म स्वागत गर्न चाहन्छु। उहाँ मसँग स्काइप मार्फत हुनुहुन्छ। अमरजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो सानो एउटा टुक्राबाट सुरु गर्नु पर्यो म्युजिक। एउटा मैले गरेको सङ्गीत गरेको सत्य स्वरूप जीहरूले गाउनुभएको थियो अनि अलिक राम्रै चल्यो गाना, त्यसले गर्दाखेरि मलाई अलिकति चिनिने मौका पनि मिल्यो। यो सानो टुक्रा सुनाएर सुरु गर्छु है त।
धन्यवाद सर।
हेर्दा हेर्दै थके पनि नबिसाई हिँडिरहे, हेर्दा हेर्दै थके पनि नबिसाई हिँडिरहे, तिमीलाई पाउन जिन्दगीमा, तिमीलाई पाउन जिन्दगीमा सयौँ चोटि हारिदिए, सयौँ चोटि हारिदिए, धेरै न धेरै न धेरै न धेरै न। Thank you. ल सिएमजीलाई एकदमै नमस्कार भन्न चाहन्छु र यो अलिकति भर्खर मात्रै यो रुगाखोकीले अलिकति बिसाउँदै गरेको अवस्थामा अलिकति अब एज अ सिङ्गर होइन, एज अ कम्पोजर सुनाउन मात्रै कोसिस गरेको थिएँ। धेरै धेरै धन्यवाद, तपाईँले स्काइप मार्फत तपाईँको प्रोग्राम चलिरहेको रहेछ, सम्झिनु भयो र यसरी तपाईँको मिडिया मार्फत मलाई दुई चार शब्द बोल्ने एउटा मौका प्रदान गरिदिनु भएको छ। धेरै धेरै तपाईँहरूको परिवारलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद अमर सर, यहाँलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँको एकदम व्यस्तताको समयलाई समय मिलाएर हाम्रो कार्यक्रममा आइदिनु भएकोमा पुनः एकपटक यहाँलाई विशेष धन्यवाद। म धेरै भूमिका नबाँधिकन तपाईँसँग सोझै कार्यक्रममा प्रवेश गर्न चाहन्छु। तपाईँले अहिले हिँड्दा हिँड्दै एल्बमको यति मिठो गीत हामीलाई श्रवण गराइदिनु भयो। तपाईँलाई एउटा आरोप छ नि, यति मिठो स्वरका धनी अमर सुब्बाले कोही कोही बेला आफ्नो कलाकारितालाई न्याय दिँदैनन्, माने कि उहाँले यति राम्रो स्वर हुँदाहुँदै पनि अरू गायकहरूलाई उहाँको गीतहरू दिनुहुन्छ भन्ने एउटा आरोप लागेको छ। किन होला सर तपाईँलाई यस्तो आरोप लाग्ने गरेको?
यो आरोप चाहिँ मेरो परिवारले पनि गर्नुहुन्छ है। बुवाले मलाई गाली गरिरहनु भएको छ, यदि त गाउन सक्दैनस् भने तैँले गाउने सक्ने खालको कम्पोज गर अनि आफै गान होइन, किनभने मेरो कम्पोजिसनले गर्दा धेरै साथीहरू अरू सिङ्गरहरूको धेरै नाम चलिरहेको हुन्छ होइन। त्यसमा मलाई मन दुख छैन। सुरुमा त मैले गाउँछु भनेर नै यो फिल्डमा लागेको हो। अब सुरुमा जो पनि गाउँछु भनेर आउँछन् होइन, तर पछाडि पछाडि बिस्तारै बिस्तारै सिक्दै जाने क्रममा सायद आफ्नै कम्पोजिसन आफूले न्याय गर्नु नसकेको हो कि जस्तो फिल गर्न थालेँ मैले है। कति कम्पोजिसनहरू अब मेरो स्वरले साथ नदिएको हो कि कुनै टाइपको गानाहरू म गर्छु। प्रायः सुरु सुरुमा मैले प्रायः जस्तो पप, स्लो रक होइन, त्यो प्याटर्नको गानाहरू गाउँथेँ। त्यो भएर अहिले मैले फेरि कम्पोजिसनको हिसाबमा चाहिँ म बढी फेरि सुगम सङ्गीतलाई प्रायोरिटी दिन्छु, त्यसले छुन्छ पनि। त्यो कारणले गर्दाखेरि म गाउने क्रम सायद आउला, तर अहिलेसम्म म आफै मैले मतलब हुन्छ नि गाएर मैले न्याय पुऱ्याउँछु जस्तो फिल नभएको कारणले गर्दा मात्रै हो, तर भविष्यमा पक्कै पनि तपाईँले सुन्नुहुन्छ।
मैले नि जस्तै तपाईँलाई स्टुडियोमा ल्याउनुभन्दा अगाडि तपाईँका चाहिँ सहकारी अथवा तपाईँका सहपाठीहरूसँग मैले कुराकानी गरेको थिएँ। मलाई एकजना तपाईँका मित्रले मेरो नाम भन्दैनस् भने म एउटा कुरा भन्छु भन्नुभयो। मैले चाहिँ नाम नभन्ने शर्तमा उहाँले के भन्नु भने अमरले जहिले आफूलाई आफूलाई अन्याय गरिराखेको हुन्छ, यति मिठो स्वर छ, यति राम्रा गीतहरू लेख्छ अनि फ्याट्ट अर्कालाई दिन्छ।
त्यो चाहिँ सुरुमा के भयो भने मेरो एल्बम गर्ने क्रममा चाहिँ मैले गाउँछु भनेर कम्पोज गरेको गानाहरू थिए एक दुईवटा। अब कति कारण चाहिँ अब नेपालमा एरेन्ज गर्नु दिनुपर्ने, अब फेरि यहाँको स्टुडियोको समस्या, त्यो कारणले गर्दाखेरि त्यो फर्स्ट एल्बममा मेरो स्वरहरू राख्न सकिनँ। त्यो पछाडि फेरि अब त्यो एल्बम आइसकेपछि अलिकति आफूलाई पनि फिल भयो र त्यहाँदेखि पछाडि चाहिँ फेरि आफै कम्पोज गरेर आफै गर्ने क्रम बनेको छैन अहिले, किनभने मैले कुनै पनि एल्बम मैले सुरु गरेको छैन। सबै अरूले चाहिँ कम्पोजिसन माग्ने होइन, मागेपछि यो कलाकारलाई चाहिँ को लागि चाहिँ कम्पोज गरिदिनुहोस् भन्ने क्रम बढी भएको कारणले गर्दा पनि अहिले मैले गाइरहेको छुइनँ। त्यो
अमर सर, तपाईँलाई अर्को एउटा आरोप पनि छ, तपाईँले भुटानी कलाकार मानिलिउँ, भुटानी गायकलाई भन्दा नेपाली गायकलाई प्राथमिकता दिनु। मैले यहाँ तपाईँहरूलाई विभाजन गर्न चाहिँ खोजेँ होइन, तपाईँलाई लागेको आरोप चाहिँ जस्तै हिँड्दा हिँड्दै पनि यति राम्रो एल्बम थियो, तपाईँको सबैभन्दा चलेको गीत पनि सायद यही होला, तपाईँले भुटानी गायकहरूलाई यही गाना दिएको भए चाहिँ एकदम न्याय हुन्थ्यो भन्ने पनि तपाईँलाई आरोप छ नि, होइन र?
हजुर हजुर डेफिनेटली मैले सुनिरहेको कुरा पनि हो होइन, धेरै अरू मिडियाले पनि सोधेको क्वेसन हो। मलाई त्यस्तो लाग्दैन। मैले चाहिँ के गर्छु भने कम्पोज गरिसकेपछि कसलाई सुट हुन्छ त होइन भोकल भनेर त्यो गरिसकेपछि सुटेबल हुने भोकल हुने गायकहरूलाई प्रायः दिन्छु। तर मैले भुटनिसहरूसँग मैले धेरैसँग काम गरेको छु। मैले जस्तै अर्जुन रसाइली भाइ, किशोर भाइ, किरण रसाइली भाइ होइन, अर्जुन के अरे किरण गजमेर, सरी किरण गजमेर, यावत कान्छी माया सुब्बादेखि लिएर अहिले अब धेरै अब रमेश कँडेल भाइ, धेरै कलाकारहरूसँग मैले गर्न थालिसकेको थिएँ। सुरुमा चाहिँ के भयो भने मेरो एल्बम गर्दा चाहिँ मैले त्यो खालको कनेक्सन हाम्रो भुटनिसमा त्यो इस्टाब्लिस भइसकेको थिएन। अब टक्कै आइसकेपछि अमेरिकाको पुनर्वासको पश्चात त्यो खालको इन्टरनेट मतलब सरी नेटवर्किङ चाहिँ नभएको अवस्थामा त्यो मैले नेपाली कलाकारहरूसँग गर्न बाध्य भएको थिएँ। तर पनि म के भन्छु भने हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। नेपाली सङ्गीत हो, यसलाई बढी उसलाई बढी भन्ने हुँदैन। अब हामीले त भुटानी 1 लाख अडियन्सलाई मा मात्रै सीमित हुनु त छैन। हामीले हाम्रो बजार भनेको त 3 करोडहरू नेपाली हो नि होइन, त्योभन्दा नि एक्सपान्ड गर्नु छ भने चाहिँ हामीले यो त्यताको यो यताको भनेर चाहिँ म त्यो पक्षमा सायद म चाहिँ छुइनँ जस्तो लाग्छ मलाई।
छैन छैन। तर तपाईँलाई लाग्ने गरेको आरोप चाहिँ यसले अमर सुब्बाले भुटानी गायक सङ्गीतकारहरूलाई भन्दा नेपाली गायक सङ्गीतकारहरूलाई चाहिँ काखा गर्ने अनि हाम्रा भनौँ न जुन भुटानी गायक सङ्गीतकारहरूलाई चाहिँ पाखा गर्ने भन्ने लागेको आरोपलाई आगामी दिनमा चाहिँ कसरी यो पुष्टि चाहिँ यो चाहिँ असम्भव हो, यो चाहिँ समयको माग अनुसार अम्बर चल्छ भन्ने कुरा चाहिँ कसरी पुष्टि गर्ने विचारमा हुनुहुन्छ?
एउटा त केही पनि भएको भने जति पनि एल्बम बनाउने लिरिसिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्छ भने मैले काम किन अहिले त सबै अरूको लागि काम गरिरहेको छु मैले, मेरो लागि भन्दा पनि मेरो आफ्नो प्रोजेक्ट भन्दा पनि, त्यो भएर उहाँहरूले कोही डिमान्ड अनुसार पनि त्यस्तो हुन गएको हो। फर इक्जाम्पल मलाई यो चाहिँ गाना शिव परिवारको लागि गरिदिनुहोस् है भन्नुहुन्छ, अथवा उदय सोताङको लागि गरिदिनुहोस् भन्नुहुन्छ, अथवा सत्यस्वरूपको लागि गरिदिनु, उनीहरूले पनि तोकेर भनिसकेपछि चाहिँ अब आफ्नो खासै केही चल्दैन त्यहाँनिर होइन, त्यो पनि हो।
हजुर।
तर भविष्यमा अब यस्तो अहिले हाम्रो भुटनिज कलाकारहरू यस्तो मजाले आइरहेछ, एकदमै ट्यालेन्टेड आइरहेछ, सबैसँग काम गर्न चाहन्छु म होइन। अब भविष्यमा डेफिनेटली मेरो प्रोजेक्टहरू धेरै लाइनमा छ भुटनिजहरूको लागि, त्यो डेफिनेटली देखिन्छ।
तपाईँले नि जस्तै अघि धेरैजना भुटानी गायकहरूको अथवा नेपाली गायकहरूको नाम लिँदै गर्दाखेरि हाम्रा एकजना प्रचलित गायक जो चाहिँ भेटरन सिङ्गर हुनुहुन्छ प्रताप सुब्बा, उहाँको त नामै लिनु भएन, उहाँलाई हामीले कसरी चिन्ने?
उहाँसँग चाहिँ मैले काम गरिहालेको छुइनँ, तर हामीले कुरा गरिरहेको छौँ। अब किशोर भाइ मैले कुरा गरिरहेको छौँ, उहाँले पनि काम गरिरहनु हुँदैछ उहाँसँग। डेफिनेटली इन फ्युचर मेरो त्यो प्रोजेक्टमै छ, उहाँसँग मेरो एउटा प्रोजेक्ट बन्छ, किनभने उहाँसँग एउटा नाम जोडिन म चाहन्छु। अहिले त आएर केही पनि छैन, हामीले उहाँको सङ्गीत सुनेका छौँ, हामीले, उहाँले चिन्नुहुन्छ मलाई। मेरो सङ्गीतमा एउटा न एउटा उहाँलाई गाउन लगाउने अथवा उहाँको सङ्गीत अथवा जे भए पनि एउटा प्रोजेक्ट गर्ने मेरो एकदम ठुलो सपना हो। र यसमै जोड्नु पर्यो, उहाँ नै हो मेरो सुरुको इन्सपिरेसन भन्नु के अरे भन्नु नै उहाँ प्रताप सर नै हुनुहुन्छ, किनभने त्यत्रो टाढा, त्यत्रो भुटानको जहाँ इन्स्टिट्युसन थिएन, जहाँ रेकर्डिङ स्टुडियो थिएन, जहाँ म्युजिक क्लासेसहरू हुँदैन थियो, त्यहाँबाट नेपाल आएर एक्लै एक्लै सङ्घर्ष गरेर त्यस्तो राम्रो क्वालिटीको एल्बमहरू निकाल्नु भएको थियो, यति प्रचलित हुनुहुन्छ। उहाँलाई चाहिँ म एउटा मेरो इन्सपायर चाहिँ उहाँबाट भएको भन्न चाहन्छु म।
प्रताप सुब्बालाई डेडिकेट गरेर एक हरफ कुनै गीत गाउन चाहनुहुन्छ?
त्यही त है, उहाँको गानाहरू धेरै सबै गानाहरू मनपर्छ।
हजुर।
मैले जस्तै उहाँको घरमा पनि गएको थिएँ, उहाँले सबै गानाहरू मलाई मेरो पुरानो पुरानो गानाहरू उहाँको धेरै राम्रो राम्रो गाना छ। तर अब बन्धनको चिनोले चाहिँ उहाँ त्यो अरू गानाहरू चाहिँ अलिकति छायामा पारिदिएको हो, तर अरू गाना उत्तिकै बेजोड गानाहरू छ होइन।
हजुर हजुर,
अब त्यही हो, बन्धनको चिनो म अलिकति गुनगुनाइदिन्छु नि त।
ठिक छ सर, हुन्छ हुन्छ।
अब खासै त्यही भने मैले है, भर्खर स्वर बन्धनको चिनो, बन्धनको चिनो हारा लगाइदिन सक्दिन, तर तिमीलाई पोते लगाइदेऊला, तर तिमीलाई पोते लगाइदेऊला, बन्धनको चिनो।
हजुर,
यति नै गरौँ होला अहिले।
धन्यवाद सर, यति मिठो स्वर छ है तपाईँको।
होइन, thank you so much. तर अब आफूले आफूलाई चाहिँ अहिले त्यो गरिहाल्ने मैले सोचिरहेको।
हामीले त भन्नु पाइयो नि होइन र, तपाईँलाई एकजना सबैभन्दा राम्रो गायक भनेर भन्न हामीले त पायौँ नि होइन र।
एकदमै पाउनुहुन्छ, एकदमै तपाईँसँग त्यो अधिकार छ है।
जस्तै नि हामीले चाहिँ प्रताप सरको कुरो गर्दै गर्दाखेरि मैले अलिकति जानकारी गराउनु पर्दा मेरा नयाँ दर्शकहरू हुनुहुन्छ जो चाहिँ भुटानमा अथवा नेपालमा आएर जन्मिनु भयो या अमेरिकामा आएर जन्मिसकेका मेरा दर्शकहरूले प्रताप सरलाई चिन्ने भनेको भुटानको पहिलो नेपाली गायक होइन त।
हजुर हजुर
जस्तै भुटानलाई पनि अब हामीले लगभग लगभग बिर्सिन थालेका छौँ, तर तपाईँ अब यो एकदम विवादास्पद कुरो पनि हुनसक्छ, कसैले हामीलाई यो चाहिँ हाम्रै देश भन्ने, कसैले यसलाई विदेश भन्ने, त अहिलेको लागि जस्तै अङ्ग्रेजी भाषाको बाहुल्यत भएको देशमा हामी मानिलिउँ न यो विदेशी भूमिमा होइन, हाम्रो सङ्गीतको स्थान चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अहिले आएर त्यही हो, अब भविष्य कहाँसम्म हो भन्ने कुरो निश्चित त छैन, तर अहिलेको जुन जाँगर जोस जाँगर हाम्रो भाइ बहिनीहरूमा देखिरहेको छौँ, एकदमै राम्रो भएर आइरहेको छ। किनभने अब क्याम्पको अभावको स्थितिमा धेरै कमीले एल्बम निकाल्यो होइन, ट्यालेन्ट हुँदा हुँदै पनि गर्न नसकिरहेको अवस्थामा अहिले अब केही सुधार भएको छ आर्थिक स्थितिहरू पनि। त्यो भएको कारणले गर्दा सबैजना आइरहेछ, कोही राम्रो आइरहेछ, कोही ठिकैको आइरहनु भएको छ होइन, राम्रो भइरहेछ। तर अहिलेको मोडर्न टेक्नोलोजीले गर्दाखेरि तपाईँको धेरै नै सहयोग पुगेको छ र त्यति चाँडै चाहिँ हाम्रो भाइ बहिनीले यो सङ्गीत क्षेत्रलाई बिर्सिँदैन होला जस्तो लागेको छ। र अब हामीले एउटा सङ्गठित रूपमा जाने क्रम पनि हामी बढ्दैछौँ। अब आएको पुनर्वास भएको 9-10 वर्ष बितिसक्दाखेरि हामीले अहिलेसम्म केही त्यस्तो काम नगरेको अवस्था छ। र अब निकट भविष्यमै हामी अब एउटा जुट भएर एउटा प्लेटफर्म क्रिएट गरेर कसरी यसलाई मतलब प्रिजर्भ गर्ने त होइन, कसरी चाहिँ यसलाई किप गोइङ को स्थितिमा राख्ने हो भन्ने कुरोहरू हामीले छलफल गर्दैछौँ। अब म भन्छु अहिलेको स्थितिमा होइन, अब भविष्य त बोल्न सकिँदैन, अहिलेको स्थितिमा एकदमै राम्रो छ।
होइन, तपाईँले छलफल गर्दैछौँ भन्दा के छ, भावी योजनाहरू बताइदिन मिल्छ?
डेफिनेटली मिलिहाल्छ। हाम्रो यो स्याटरडे सिन्सिनाटीमा जति पनि युनाइटेड स्टेटभरिमा छरिएर बसेको आर्टिस्टहरू हुनुहुन्छ, सिङ्गर मात्रै होइन, कम्पोजर मात्रै होइन, लिरिसिस्ट मात्रै होइन, जो जो एरेन्जर, टेक्निसियनहरू, इन्स्ट्रुमेन्ट प्लेयरहरू, सबै सङ्गीतमा आबद्ध आर्टिस्टहरूलाई हामीले भेला गर्ने क्रम भइरहेछ, काम भइरहेछ। सिन्सिनाटीमा हामी भेला हुन्छौँ। त्यहाँदेखि अब कसरी अगाडि बढ्ने त, अब हाम्रो स्थान के हो त होइन, हामी भुटानी नेपाली भाषी भुटानी हुँदाहुँदै पनि हाम्रो अस्तित्व के हो त, हामीले गर्ने सङ्गीत चाहिँ कहाँ छ त होइन, र यसलाई क्वालिटी दिनको लागि, स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हामीले काम के गर्नुपर्छ त, र मेन स्ट्रिम नेपाली सङ्गीतमा हाम्रो स्थान कहाँ छ। अब यावत कुरा मार्केटिङको कुराहरू छ होइन, अब इन्डिभिजुअलाइज हिसाबमा गयो भने त हामी त टुङ्गिन्छौँ, त्यही भएर सङ्गठित रूपमा जाउँ भन्ने एउटा हिसाबले यो स्याटरडे काम हुँदैछ हाम्रो।
अमर सर, जस्तै तपाईँले जस्तै युनिटीको कुरो गर्दै गर्दा मलाई ठ्याक्कै एउटा कुरो सम्झना आयो। जस्तै तपाईँहरूले एउटा बहुचर्चित गीत आत्महत्या रोकौँ भन्ने चाहिँ एउटा गीत गाउनुभयो, निकाल्नुभयो बजारमा।
हजुर हजुर।
त्यस पछाडि चाहिँ के भयो, तँभन्दा म राम्रो गायक भन्ने खालको एउटा प्रतिस्पर्धा भएर फेरि तपाईँहरू जुट हुन सक्नु भएन हो?
त्यो विषयमा अब आत्महत्या रोक्नुको अलिकति मलाई भन्नु मन पर्यो है। अब धेरै हाम्रो मान्छेहरूले आफ्नो लाइफ टुङ्ग्याउने क्रम बढिरहेको थियो त्यो त्यति बेला है, जुन चाहिँ अब त्यो गलत हो होइन। अब हामी अब मेन्टल हेल्थ एक्सपर्ट मान्छे त होइनौँ होइन, त्यो एक्सपर्ट होइनौँ, र पनि एउटा सङ्गीत, हाम्रो सङ्गीतिक हिसाबले हामीले के गर्न सक्छौँ त भनेर चाहिँ एक दुईजना साथीहरू हामीले कुरा गर्न थाल्यौँ। नन्दकिशोर भाइ, हाम्रो अर्जुन भाइहरूसँग हामी सल्लाह भयो, ल अब हामी एउटा गीत बनाऔँ होइन, जसले चाहिँ एउटा यस्तो मेसेज दिउँ, आत्महत्या चाहिँ गर्न ठिक कुरो होइन, हामीले जब भएको समस्याहरू हामीले सेयर गरौँ, सहयोग मागौँ र सानो समस्यालाई हामीले के अरे मतलब आफ्नो जीवनै टुङ्ग्याउने काम नगरौँ भन्ने हिसाबले एउटा मेसेज दिउँ भन्ने हिसाबले सानो रूपले सुरु गरेको हो। तर अब इन्भल्भमेन्ट हाम्रो धेरै आर्टिस्टहरूको पनि थियो र पछाडि गएर यो चाहिँ यो यस्तो हुँदैछ है भन्नेको कुरा सुनेपछि अरूबाट अलिकति प्रेसरहरू पनि आउन थाल्यो र सानो सीमित मात्रै नराख्नुहोस्, योलाई अलिकति ठुलो हिसाबले काम गरौँ भनेर अब त्यहाँ हाम्रो
कस्तो प्रेसर चाहिँ कस्तो आएको थियो तपाईँहरूलाई, के अलिकति पुष्टि गरिदिनुहोस् न मलाई।
प्रेसर भन्नाले ठिकै मतलब हुन्छ नि, अब हाम्रो भगीरथ सर इन्भल्भ हुनुहुन्छ, एकदमै ठुलो रोल खेल्नु भएको छ। हाम्रो टिका सर त्यहाँनिर नियम सरकै दाइ हुनुहुन्छ, उहाँहरूले ठुलो रोल खेल्नुभयो, उहाँहरूले हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुभयो र धेरै कम्युनिटीबाट पनि हामीलाई चाहिँ $10 लिएर है अब $300 $400सम्म दिएर हामीलाई त्यो
होइन सर, मैले नि त्यता भन्दा नि मैले खोज्न खोजेको कुरो चाहिँ के भने नि, जस्तै एउटा यति बहुचर्चित गीत थियो त्यो आत्महत्या रोकौँ भन्ने, मानिसले पनि भन्ने गर्छन्, हामीले बुझेका छौँ जीवन सङ्गीत हो होइन, यदि सङ्गीत जीवनमा सङ्गीत छ भने हरेक समस्याको समाधानहरू पनि हामी निकाल्न सक्छौँ भन्ने थियो।
हजुर हजुर
तर तपाईँहरूमा चाहिँ त्यति धेरै जनसमुदायलाई सपोर्ट गर्दा गर्दै पनि, सहयोग गर्दा गर्दै पनि तेरो स्वर राम्रो मेरो स्वर राम्रो भनेर तपाईँहरू फाटाउनु भयो हो।
त्यो चाहिँ यस्तो भयो, हामीले सानो रूपमा एउटा गीत निकालेर रिलिज युट्युबमा रिलिज गरिदिउँ भन्ने मात्रै हिसाबले हामीले काम गरेका थियौँ। तर पछाडि गएर एकदमै राम्रो भएर गयो, धेरै बिबिसीले कभर गरेको छ हामीलाई, युएनएचसिआरले कन्ट्याक्ट गरेको छ हामीलाई, आइओएमले कन्ट्याक्ट गरेको छ, विभिन्न भोल्याक्सहरूले चाहिँ हामीलाई सम्पर्क गरेको छ। त्यो हिसाबले चाहिँ हामीले के पनि सोच्यौँ भने अब बजेट थिएन हामीसँग, हामीले हाम्रो पर्सनल पुँजीबाट सुरु गरेका थियौँ।
सर, बजेटको लागि त तपाईँहरूलाई अघि तपाईँले नै भन्दै हुनुहुन्थ्यो नि, तपाईँहरूलाई कति धेरै सपोर्ट थियो नि, किन एक भएर फेरि अगाडि बढाउन सक्नु भएन भन्ने प्रश्न क्या मेरो।
त्यो भएर बजेट हुनु थियो भने यदि कुनै डेफिनेटली हामी गर्न सक्थ्यौँ, तर त्यो बजेटकै प्रब्लमले गर्दाखेरि हामीलाई एउटा गाइड गर्ने, हामी चाहिँ सङ्गीत मात्रै गर्ने भयौँ, तर यो लिडरसिप क्वालिटी हामी त्यति छैनौँ पनि होइन, त्यो कारणले गर्दा पनि हो। र कुनै पनि लिडरसिप क्वालिटी भएको संस्थाले, मान्छेले हामीलाई बजेट उपलब्ध गराउनु भयो भने अझै पनि हामीले स्टिल थिङ्किङ होइन, अझै पनि सोचिरहेका छौँ हामीले यो प्रोजेक्टलाई अगाडि, किनभने धेरैले इन्करेज गरे, not only in Akron, let's move around होइन, विभिन्न सिटीमा लैजाउँ यो प्रोग्राम भन्ने अहिले पनि आउँछ क्या त्यो दबाब।
हजुर।
तर बजेट, एउटा टाइम, कुनै पनि लिडरसिप क्वालिटी भएको महानुभावहरूले होइन, उहाँहरूले चाहिँ लिड नगरेको अवस्थामा हामीले अहिले त्यो चिज छैन। तर आर्टिस्टहरूमा चाहिँ यो प्रोजेक्टले विभाजन आएर एक नभएको भन्ने कुरो चाहिँ त्यो होइन, त्यो गलत हो।
त्यो चाहिँ बिल्कुल होइन। खैर, म अर्को विषयतिर प्रवेश गर्न चाहन्छु। हाम्रो विदेशी भूमिमा नेपाली सङ्गीतको कस्तो माहौल छ भन्दै गर्दा नै तपाईँ, हुन त व्यक्तिगत कुरा हो, तपाईँ यसमा बोल्न चाहनुहुन्न भने मैले तपाईँलाई फोर्स गर्न मिल्दैन, तर तपाईँको घरभित्रै पनि हेर्ने हो भने हामी दुई भिन्न संस्कारका व्यक्तिहरू त्यहाँभित्र पाउँछौँ होइन सर?
हजुर हजुर, एकदम
कस्तै कुन रूपमा हेर्नुहुन्छ उहाँले हाम्रो सङ्गीतलाई?
एकदमै। अब मेरो श्रीमतीको कुरा गर्दाखेरि अब यहीँको हुनुहुन्छ होइन, उहाँ चाहिँ उहाँको विषयमा चाहिँ उहाँले चाहिँ सङ्गीत पढ्नु सक्नुहुन्छ क्या।
हजुर।
हामी चाहिँ गीत गाउने, यसो ट्युनिङ निकाल्ने होइन, त्यो मात्रै हो। उहाँले चाहिँ यसो पढ्नु सक्नुहुन्छ, किनभने उहाँले स्कुलमा म्युजिक क्लासेसहरू लिनुभएको छ। उहाँहरूले चाहिँ त्यो नोटेसन हेरेर, वेस्टर्न नोटेसनहरू हेरेर सङ्गीत पढ्नु सक्नुहुन्छ। त्यो भएर मलाई एकदमै इन्करेज गराउनुहुन्छ।
हजुर हजुर।
ताकि एउटा कुरो इभेन्ट पनि इन्सिडेन्ट पनि भन्नु मन पऱ्यो, थाहा नै नपाइकन एकताल चाहिँ मलाई चाहिँ तपाईँले भोकल क्लासमा इनरोल गरिदिनु भएछ क्या। अब मलाई यो म इन्ट्रेस्टेड छु, यसले म्युजिकमा केही गर्न चाहन्छ भनेर इनरोल गराउनु भएछ। ल, अनि त्यहाँदेखि एकैचोटि क्लासमा इनरोल गरिसक्यो भन्दा पो मलाई अचम्म भयो होइन।
हजुर
एकदमै सपोर्टिभ हुनुहुन्छ र प्लस उहाँले अब एक दुईवटा टाइप, हाम्रो टाइप हुन्छ नि गीतको फ्लेभर, एक दुईवटा टाइपको चाहिँ उहाँलाई त्यति ठिक लाग्दैन, तर अलिकति फास्ट बिटको होइन, अलिकति त्यस्तो टाइपको छ भने चाहिँ एकदमै एप्रिसिएट गर्नु।
हजुर हजुर। उहाँलाई ठिक लाग्दैन भन्दै गर्दा सर, हाम्रो सङ्गीतको कमी कमजोरी चाहिँ के देखाउनुहुन्छ उहाँले?
त्यही हो, अब कमी कमजोरीसँग अहिले त कुरा गर्नु त भएको छैन, तर अलिकति अब इस्टर्न म्युजिक सुन्दाखेरि अलिकति क्लासिकल गानाहरू सुन्दा चाहिँ अलिकति कस्तो अलिकति भन्नुहुन्छ होइन।
हजुर,
त्यही हो, खासै एक्ज्याक्टली यही पोइन्ट त गर्नु भएको छैन त्यसको।
ठिक छ। उहाँले कहिले तपाईँलाई अमर नेपाली अथवा भुटानी सङ्गीतको माहौल एकदमै सानो छ, यसलाई चाहिँ हामीले बाक्लो बनाएर लानुपर्छ, यसलाई फराकिलो बनाउनुपर्छ, तिमीले अब अङ्ग्रेजी गीतहरू पनि गाउनुपर्छ भनेर कहिले प्रोत्साहन गर्नुहुन्छ?
प्रोत्साहन गर्नुहुन्छ, कुनै कुनै गानाहरू कभर गर तिमीहरूले भन्छ क्या मलाई। हुन्छ नि, इङ्ग्लिस गानाहरूको लिङ्कहरू पठाएर यो गाना कभर गर तिमीहरूले सिक। अनि यहाँको भोकल क्लासमै लगाउनु भनेपछि त त्यही
उहाँलाई मनपर्ने गीत अङ्ग्रेजीमा गुनगुनाउन चाहनुहुन्छ अलिकति उहाँलाई डेडिकेट गर्दै?
कुन चाहिँ मलाई आउँदैन यो, आए पनि मलाई त्यो कम्फर्टेबल छैन म गाउनु है त।
अङ्ग्रेजी गीत कुनै पनि आउँदैन है? उहाँलाई जस्तै अब तपाईँको श्रीमतीलाई डेडिकेट गरेर कुनै एउटा नेपाली गीतहरू त गाइदिनुहुन्छ होला नि त, उहाँले पनि पक्का हेर्नुहुन्छ होला कार्यक्रम। एक अरब।
गाउने त्यस्तो त छैन, तर उहाँले कम्प्लेन गर्ने चाहिँ के गर्छ भने मेरो लागि चाहिँ गीतै बनाउँदैनस् त भन्छ, मतलब भन्छ त होइन
हजुर हजुर।
हुन्छ नि, मेरो लागि गाना छैन कसको लागि बनाएको टाइप हुन्छ नि एउटा होइन।
आज सरप्राइज दिउँ नि त सर, एउटा उहाँको लागि एउटा गाइदिनुहुन्छ तपाईँ? हजुर
उहाँलाई डेडिकेट गरेर गाउनु पर्दाखेरि म एउटा गुनगुनाउन चाहन्छु है त फेरि उहाँको नाममा।
ठिक छ सर, उहाँको नाममा है त यो।
अब ठ्याक्कै यो सुटेबल हुने रहेछ।
हजुर
मैले अब यो आउँदै गरेको एल्बमको लागि गरेको शिव परिवारले गाउनुभएको छ र गोपी दाहालको शब्द हो।
ठिक छ,
यसो मैले अलिकति लोक फ्लेभरलाई अलिकति फास्ट बिटमा मैले ट्राई गरेको छु, तर अहिले चाहिँ अब यसको धुन मात्रै सुनौँ।
ठिक छ सर,
सानीमा सानी पातली नानी, सानीमा सानी पातली नानी, हिँड्यौ कासम्म, बारुले कम्मर तिन ठाउँमा मर्काए, बारुले कम्मर तिन ठाउँमा मर्काए, नाचन छमछम, नाचन छमछम, नाचन छमछम, नाचन छमछम, सानीमा सानी पातली नानी हिँड्यौ नि कासम्म। यस्तै छ यो, यसको स्टाइल अलिकति मात्रै सुनाउन चाहेँ होइन।
धन्यवाद सर। तपाईँलाई जस्तै नि तपाईँ दुईवटा संस्कारमा हुर्किराख्नु भएको छ, तपाईँ आफ्नो संस्कार अनि अमेरिकन संस्कार पनि तपाईँ सिक्दै हुनुहुन्छ।
अलिकति तपाईँको आवाज कट अफ भयो, मैले सुनिरहेको छुइनँ।
अहिले कस्तो छ सर?
फेरि भन्नुहोस् त।
अच्छा, जस्तै नि तपाईँ दुईवटा संस्कारलाई एकैचोटि एउटै बाटोमा लिएर हिँड्दै हुनुहुन्छ होइन, अबको हाम्रो सङ्गीत चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अबको सङ्गीत है, अब त्यही हो, हामीले टाइम अनुसार चाहिँ चल्नै पर्छ। अहिले जति पनि कलाकारहरू आउँदै हुनुहुन्छ, आफूले टाइम अनुसार परिमार्जन गर्दै जानु भएन भने गाह्रो हुन्छ। किन तर परिमार्जन गर्ने क्रममा आफ्नो फाउन्डेसन के हो त होइन, हाम्रो बेस चाहिँ के हो त होइन, नेपाली सुगम सङ्गीत हाम्रो लोक गीतहरू यति विभिन्न किसिमको हामी यति सम्पन्न छौँ, त्यो फाउन्डेसनलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यही फाउन्डेसनलाई चाहिँ बाट हामी परिमार्जन गर्दै जाने हो।
होइन, भन्नाले नै कस्तो फाउन्डेसन, कस्तो परिमार्जनको कुरो गर्दा कस्तो खालको चाहिँ गर्नुपर्छ भन्ने अलि स्पेसिफाई गर्न मिल्छ सर?
जस्तै हुन्छ नि टेस्टहरू फरक हुँदै जान्छ। अब तपाईँको नेपाली सङ्गीतमा हेर्दा पनि होइन, तपाईँको नारायण गोपालको नपज्यूहरूको अगाडिको गीतहरू सुन्नुहोस् तपाईँ है, त्यति बेला त्यही पपुलर थियो।
हजुर।
त्यहाँदेखि पछाडि आयो उहाँहरूले नयाँ नयाँ किसिमको फ्लेभरै थपिदिनु भयो। भक्तराज आचार्य सर हुनुहुन्छ, उहाँहरूले त नयाँ फ्लेभरकै एड गरिदिनु भएको छ, नेपाली सङ्गीतमा ठुलो योगदान गर्नुभएको छ। त्यो भएर अब विकास क्रम हेरौँ न, त्यसरी नै अहिले पनि अब हामीले पनि अलिकति ग्लोबलाइजेसनको हिसाब छ होइन, हामीले कसरी हाम्रो गाना पनि इन्टरनेसनल मार्केटमा मिट हुनसक्छ त त्यो स्टडी गर्नुपर्छ। एक्ज्याक्टली अब मैले यस्तै भन्ने त अब मसँग त्यो क्षमता छैन, तर जे होस् हामीले विकास चाहिँ गर्दै जानुपर्छ। किनभने अब मार्केट बढाउनुको लागि त हामीले डेफिनेटली त्यसमा विभिन्न खालको फ्लेभर हुन्छ। अब वेस्टर्न गीतहरूलाई बेस बनाएर नेपाली गाना बनाउन सकिन्छ हामीले धेरै होइन, उहाँहरूलाई त्यो टेस्ट पनि फिल हुन्छ। त्यस्तै खालको गर्दै जानु पर्छ जस्तो लाग्छ मलाई।
तर नि अमर सर, अहिले हामीले कुरो गर्दै गर्दा त नेपाली गीतहरू कति त यस्ता पनि आएका छन्, परिवारको त कुरै छोडौँ, श्रीमतीसँग बसेर सुन्न पनि नसक्ने खालका गीत पनि आएछन् है, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो आएको छ। त्यो चाहिँ अब क्षणिक प्रचारको लागि एकदम रातारात हिट हुँ भन्ने हिसाबले आएको हो। अब तर त्यो जनता के अरे लिसनरहरूले छानिहाल्छ त्यो होइन, कहाँ
तपाईँ नि जस्तै उदयमान गायकहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ त? कस्तो सङ्गीत अथवा कस्तो गीत गाउँदा चाहिँ लामो समयसम्म टिक्न सकिन्छ यो फिल्डमा?
त्यही हो। अब तपाईँले चाहिँ सुरुमा त अब अहिलेको स्थितिमा आएर पनि तपाईँले चाहिँ ट्रेनिङ क्लासेसहरू नलिकन आफूलाई नमाजिकन नआउनुहोस् भन्छु। हामी त अब हाम्रो स्थिति त फरक फरक ब्याकग्राउन्डबाट थियो होइन, सिकेर आउनुपर्छ है।
हजुर हजुर।
तर अब विभिन्न खालको सिकेर आउनु होला। तपाईँले नेपाली गीत धेरैमा धेरै सुन्ने गर्नुहोस्, किनभने यहाँनिर अब त्यो वातावरण नहोला, धेरैमा धेरै गानाहरू सुन्नुहोस्, हिन्दी गाना सुन्नुहोस्, सबै गानाहरू सुन्नुहोस् होइन। जति सुन्छौँ जति सुन्छौँ होइन, सुन्ने चाहिँ काम धेरै गर्नुपर्छ क्या। अब त्यो भएर सुन्नुहोस्, त्यही हो। अब सिकेर आउनुहोस् भन्छु, त्यही हो। अब त्यही हो।
सिक्ने कुरो गर्दै गर्दा नि तपाईँ अहिले हाई स्कुलको भाइ बहिनीहरूसँग सम्पर्क गर्नुभयो भने कति मिठा अङ्ग्रेजी गीतहरू गाउनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर,
नेपाली गीततिरै फर्किनुपर्छ तपाईँहरू भन्नुहुन्छ कि गो अहेड भन्न चाहनुहुन्छ? के सल्लाह छ?
डेफिनेटली त्यो त त्यही चाहिँ भन्नु म चाहन्न, किनभने उहाँहरू यो देशमा हुनुहुन्छ है। किनभने यहाँको मार्केटमा उहाँहरूले अङ्ग्रेजी गीत गाएर चाहिँ अङ्ग्रेजी यहाँनिर हलिउडको सिङ्गर किन नबनोस् होइन, त्यो त ठुलो उपलब्धि कुरो हाम्रो लागि। त्यो भएर तपाईँले त्यो बिर्स हाम्रोमा फर्क भन्नु चाहिँ डेफिनेटली कसैले पनि मिल्दैन, त्यो गर्नु मिल्दैन। प्लस हामीले तपाईँहरू अङ्ग्रेजी गाउँदा गाउँदै तपाईँहरूले नेपाली गीत चाहिँ सुन्न गाउन नभुल्नुहोस्, त्यो चाहिँ भन्न
यति भन्दै गर्दा नि अमर सर, अबका 20 वर्षमा ती हाम्रा हाई स्कुलका भाइ बहिनीहरू तपाईँ हाम्रो उमेरमा पुग्दाखेरि भुटानी गीत सङ्गीतको अवस्था कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली फरक भएर जान्छ है। त्यही हो। अब हामीले लिसनर्सहरू कतिको उत्पादन गर्न सक्छौँ होइन, हाम्रो हातमा पनि छ त्यो। लिसनर्सहरू त हामीले क्रिएट गर्नुपर्छ अब अहिलेको स्थितिमा है। अब त्यही भएर पनि हामीले जति पनि कलाकार छौँ हामीले नेपाली सङ्गीत क्षेत्रको मान्छेहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ। तर अब त्यही हो, अब उहाँहरूले अङ्ग्रेजी गीत गाउँछ भन्दैमा नेपाली गीत मात्रै गर्नुपर्छ भन्ने पनि होइन। तर अब उहाँहरूलाई कसरी हामीले बाटो लाउने, नेपाली गीत सुन्नको लागि आफ्नोपन भनेको के हो, के छ त्यसमा मजा भन्ने कुराहरू हामीले एजुकेसन मार्फत दिनुपर्ने स्थिति हुन्छ जस्तो लाग्छ मलाई। अब एक्ज्याक्टली मलाई यही हो भन्न त अब गाह्रै छ है।
हुन्छ सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै thank you so much तपाईँलाई र तपाईँहरूको परिवारलाई फेरि पनि मेरो हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो दुई शब्द राख्ने मौका दिनुभयो। Thank you so much.
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 र बुधबार बिहान 8:30 बजे पनि सोही च्यानलबाट प्रसारण हुन्छ। आज भने मसँग भुटानका एकजना चर्चित गायक सङ्गीतकार अमर सुब्बा हुनुहुन्थ्यो। यति भन्दै आजलाई मेरा अतिथिलाई विशेष धन्यवाद दिँदै मेरा टेक्निसियन डेभिडसँगै म कार्यक्रम प्रस्तुता सिएम निर्ला पनि बिदा हुन चाहन्छु। अर्को हप्ता यस्तै रोचकिला व्यक्ति र विशेष कुराकानीका साथ प्रस्तुति हुने प्रतिबद्धता जाहेर गर्दै आजलाई भने हाम्रो टिम बिदा हुन चाहन्छ। हवस् त, नमस्कार।